ए यहाँ भित्र पनि रहेछ नि त मन्दिर हो, यहाँ गएर पूजा गर्दा पनि हुने रहेछ नि त। ए यहाँ चाहिँ यस्तो रहेछ नि त यो।
मन्दिरमा बसेर भजन गाउनलाई जय हो।
कतिवटा यत्रो गरिसक्यो यिनीहरूले, खै कतिजना प्याकिङ गर्ने? Welcome back to my new vlog र स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। अन्त आज चाहिँ सरस्वती पूजा हो। अन्त हाम्रो गाउँमा पनि सरस्वती पूजा गरेको छ हो। अन्त हामी चाहिँ बिहानै गएर हो पूजाहरू गऱ्यौँ, अन्त होमहरू चढाएर चाहिँ अन्त अहिले घर आएर रेडीसेडी भएर चाहिँ तल हाम्रो गाउँदेखि तल चाहिँ पुराण हुँदैछ नि त हो। अनि त्यहाँनिर हामी परिवार मिलेर चाहिँ पुराणमा जाँदैछौँ हो। अन्त उता रोड चाहिँ हाम्रो पिच हुँदैछ नि त हो, त्यही भएर रोडको बाटो ब्लक छ हो, त्यही भएर हामी यता सर्टकट बाटो हिँड्दै जाँदैछौँ। यहाँ पछि आमा बाबा प्रणय छ, अन्त बर्थडेहरू तल पुग्नु भएछ, तल रोडमा पुग्नु भएछ। अन्त हामी जाँदैछौँ है त पुराणमा। र अब चाहिँ हामी है पुगिहाल्यौँ है यहाँ पुराणमा हो। यहीँनिर रहेछ है। ए त्यहाँ बनाएको रहेछ नि त। हाम्रो हिरो आउँदैछ हो। ज्याकेट तिमीले बिथाउले है, जाडो हुँदैन। यस भाइ।
ठिकै हुनुहुन्छ?
अँ।
के हो भ्लगहरू बनाउनुहुन्छ क्या हो?
अँ। ओके भाइ।
जसले गर्छ भक्ति तिम्रो पाउँछ उसले धन।
ओ बा।
हे सरस्वती माता विद्याकी दाता तिमीमा मेरो प्रणाम।
ओ बा। हुन्छ, हुन्छ। पहिला चाहिँ हामी यहाँनिर पूजा गर्ने अरे हो।
भक्ति तिम्रो पाउँछ उसले ज्ञान। हे सरस्वती माता विद्याकी दाता जय हो। सबैले तालीको साथमा गाउने भक्तजन।
ल यो फुलहरू सबै चढा कि अलिकति चाहिँ लिएर आइज ल, उयो पनि चढाउनुपर्छ।
हुन्छ हुन्छ। भक्कु रहेछ यो। ए अझै एउटा राख्नु न यो, अझै रहेछ। अँ एउटा बाल्छु। ए यहाँ भित्र पनि रहेछ नि त मन्दिर हो, यहाँ गएर पूजा गर्दा पनि हुने रहेछ नि त।
आजको उयोहरू नि क्यामेराम्यान।
आजको यस कार्यक्रममा चाहिँ भने अब हामीसँग समय धेरै छैन। यो आवाज हजुरहरूले सुनिरहनु भएको छ भने कार्यक्रममा आइदिनु हुन पनि हामी सबैलाई आमन्त्रण गर्दै जोरदार तालीका साथमा हजुरहरू सबैजनालाई गर्दै अब म यो माइक्रोफोन गुरुजीलाई हस्तान्तरण गर्दछु।
अन्त एउटा गाड्दै। सुन्तला गाड्न।
धन्यवाद।
राधा साधनं साधनं यस्य राधा मन्त्रो राधा मन्त्रदात्री च राधा सर्वं राधा।
ए यहाँ चाहिँ यस्तो रहेछ नि त यो, यहाँ भित्र पनि रहेछ नि त। अब यहाँ चाहिँ म पूजा गर्नु पर्यो। आमा त ठोकिने रहेछ। यहाँ लाइन पऱ्यो त। यहाँ पुरा धुपको उयो घुसेछ आया हो।
जानुभयो बराह क्षेत्रमा गएर चाहिँ त्यहाँ कोशी र कौशिकी र कोकाहाको सङ्गम छ बराह क्षेत्रमा। धेरै हजुरहरू जानुभएको छ छैन, साह्रै धेरै बेर पनि लाग्दैन। यहाँबाट हिँड्दाखेरि भनेको लगभग 7-8 घन्टामा खत्रक्कै पुगिन्छ। बडा दिव्य ठाउँ छ, कुनै बेला जानु होला।
र हामी चाहिँ यहाँनिर है, यहाँ पुराणको चिया खाँदैछौँ है दुई भाइ। यो कप चाहिँ मलाई मन परेको, जम्बो रहेछ नि त यो कप है।
एकदम मिठास।
यस्तो घाममा बसेर चिनीको चिया खाइदिएको हो। र है पुराणको लागि चाहिँ यहाँ उयोहरू प्रसादहरू चाहिँ यहाँ बनिँदो रहेछ नि त हो। यताबाट यहाँ पुराण यहाँ बनिँदो रहेछ है। मेरो चाहिँ यो कप जम्बो भएर होला कि चिया अझै सक्नै सकेको छुइनँ नि। तिम्रो सकियो?
सकेको छैन नि अझ पनि।
जम्बो छ है कप।
जम्बो छ एकदम। राम्रो छ।
तर यही कपमा खानुपर्ने हो चिया चाहिँ। जय। अब भजन सुरु भयो।
मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। जय हो। दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। तपोबल दिनुहोस्, तपोबल दिनुहोस्, प्रभु हामीलाई शरणमा लिनुहोस्, दर्शन पाउनलाई। ओ मा, ओ मा,
ओ मा, ओ मा, ओ मा, ओ मा। ल त यो चाहिँ सम्मान पत्र रहेछ।
त्यस्तै प्रकारले
कस्तो रहेछ म्याम? कस्तो भयो? र अब चाहिँ है भोजनको समय भएको छ, सबैले खानु हुँदैछ, खतरा हुँदैछ यहाँ।
तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा।
ल त है अब चाहिँ हामी है घरतर्फ जाँदैछौँ। कति टाइम पनि कति भयो? 3 बजे है, 3 बजेर नआएछ हो।
3 बजे नि अहिले।
अब चाहिँ हामी घरतर्फ जाँदैछौँ सबैजना। अब फेरि है हिँडेर माथि पुग्नुपर्छ हो घर। अघि आउँदा त सजिलो भयो, ओह्रालो ओह्रालो, अब जाँदा उकालो साह्रो पर्छ। अब हामी पहिला यस्तोमा
कम त नहुन्थ्यो, जाँदैछ नि त कुदेको है घाममा है।
नुहाउँथ्यो नि, साबुनहरू दल्यो अन्त पिचकारी भएको गयो, त्यहाँदेखि त्यो पानीले नुहायो। यहाँ त आइपुग्दैन रहेछ तर
अलिअलि चाहिँ भेट्छ नि,
हल्का आयो आयो।
अलिअलि त भेट्नुपर्छ नि।
ल है हामीले चाहिँ यहाँ गाडी पायौँ है त, आमाहरू चढिसक्यो त्यहाँ पिकअपमा। अब हामी यहाँबाट चढिदिनु पऱ्यो, रोकिदिन्छ होला। र त है हामी चाहिँ पिकअप पाएर अब पिकअपमा घर हिँड्नु त परेन हो, राम्रो भयो।
कहाँसम्म पुऱ्याइदिनु हो पनि?
ग्राउन्डसम्म जान्छ अरे गाडी त, तर त्यहाँ पिच हुँदैछ हो, त्यहाँ जानु दिएको छ कि छैन गाडी चाहिँ हेर्नुपर्छ। ल है यहाँ चाहिँ हामी रोक्यौँ है त। त्यहाँ अगाडि चाहिँ माज्दाले अनलोड गर्दैछ हो, अब फेरि जानु दिन्छ कि दिँदैन, अनलोड त गरिसक्नु आँटेछ। लु लु यहाँसम्म अरे, यहाँबाट हिँड्दै खै एकछिन है बढी। ल है त रोड चाहिँ यहाँसम्म आइसकेको छ नि, पिच भएर दामी भएको छ। पर ग्राउन्डदेखि यहाँसम्म हुँदैछ यहाँ पिचको काम। हेर त लु यस्तो मजाको भएको त रोड हो।
यो त जिरो पोइन्ट हो नि त।
ल है त हाम्रो सरस्वती पूजा चाहिँ यहाँ ग्राउन्डमा हुँदैछ है। र यहाँ चाहिँ है प्रसाद प्याकिङ हुँदै रहेछ यहाँ हो। यहाँ कतिवटा यत्रो गरिसक्यो यिनीहरूले, खै कतिजना प्याकिङ गर्ने? र म पनि है आउने बित्तिकै अब काममा लाग्दिहालेँ हो, प्रसाद प्याकिङमा चाहिँ अब लाग्दिहालेको म पनि गर्नु पऱ्यो नि त होइन। बस बस तिमी पनि गर्नुपर्छ। लु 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 हामी चाहिँ पुराणबाट आउने बित्तिकै प्रसाद प्याकिङमा लाग्दिएको है। र है अब चाहिँ हाम्रो यहाँ सरस्वती पूजाको चाहिँ उयो कार्यक्रम चाहिँ सुरु हुन आँटेको छ। अन्त हामी दुई भाइ चाहिँ जज हेर्नु म र मदन दाइ चाहिँ।
ल स्वागत डान्स सुरु भयो, सुरु हुन गइरहेको छ।
ल अब Welcome dance हेर लु।
स्वागत डान्सको लागि म हाम्रो काका, मेरो साथी भनौँ, गुन्जन राईलाई निम्ताइरहेको छु। कहो ना प्यार है।
ल त है, अहिले चाहिँ म घर पनि आइदिइसकेँ हो। त्यहाँ चाहिँ मैले त्यहाँ डान्सहरूको चाहिँ भिडियो गर्नु पाइनँ, किनकि अब युट्युबमा है कपिराइट लाग्छ नि त, त्यही भएर। अन्त हाम्रो प्रोग्राम चाहिँ छिटै सकियो, अन्त म घर पनि आइदिइहालेँ। अन्त सिधै है आजको यो भ्लग चाहिँ म यतैतिर एन्ड गरिदिन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग कमेन्टमा भनिदिनुहोस् होला। अन्त मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अन्त यसरी हेर्दै गर्नुहोस्, फेरि भेटौँ नेक्स्ट भ्लगमा। त्यतिन्जेलको लागि सबैलाई बाई बाई।